तपाईँ हामीले अब कहिले कुरा बुझ्ने त? सम्झिँदा पनि अचम्म लाग्छ। तपाईँको देशको परिस्थिति हेऱ्यो, डामाडोल छ है। विकास निर्माणको काम त फिटिक्कै भएकै छैन। तपाईँहरूलाई मैले भनिरहेको छु, अब के अरे, अब सबैले बुझेको छौँ क्या तपाईँ हामीले। विकास हुनको लागि यो देशमा कलकारखाना उद्योगै खोल्नुपर्छ। तर कलकारखाना उद्योग पनि नखोल्ने, कृषि उत्पादन भनेर के अरे अब नाम चाहिँ भन्ने, तर नि व्यवहारमा लागू नगर्ने, कृषि उत्पादन कसरी हुन्छ, समाज जनताले त्यहाँ कसरी जोड्नुपर्छ, त्यो खालको ज्ञान बुद्धि पनि अब जुन अब के अरे निकायले कुरा गरिरहेको छ, त्यो निकायले त्यो खालको प्रशिक्षण र के अरे त्यो खालको एउटा वातावरण सिर्जना गरेर यसरी काम गर्नुपर्छ भन्ने वातावरण सिर्जना नगरिदिने है, धेरै दुःख लाग्छ। र अब तपाईँ हामीले सबले बुझेको छौँ है, तपाईँ हामीले सबले बुझेको छौँ, यो देशमा कलकारखाना उद्योग खोलेपछि मात्रै विकास निर्माण हुन्छ र नेपाली समाज जनताले त्यहाँनिर जागिर पाउँछ, रोजगारी पाउँछ भनेको तपाईँ हामी सबको ज्ञान छ क्या, दिमाग छ होइन। त्यो थाहा पाई थाहा पाई पनि तपाईँ हामी कोही पनि नेतृत्व गर्ने मान्छेले पनि त्यो कुरो नबोल्ने र समाज र जनतालाई त झन् साह्रो त्यो बारेमा त अब थाहै छैन। थाहा हुनेले पनि अब खै के हो त्यो कुरो चर्चा परिचर्चा पनि नउठाउने, धेरै समस्या छ। त्यसले गर्दाखेरि अब कहिलेसम्म हामी यसरी पिल्सेर पीडित भएर बस्ने, तपाईँ हामीलाई सबैलाई थाहा छ। यसै गरी तपाईँहरू नेतृत्व गर्ने हाम्रो मान्छेहरू थुप्रै हुनुहुन्छ। तपाईँहरूले पनि अब बुझी बुझी पनि बुझ पचाएको हो कि कम्तीमा पनि आफूले अब कुनै सम्मानित अधिकार पाउने ठाउँमा पुगिसकेपछि त्यहाँनिर गएर तपाईँहरूले कुरो राख्नु पऱ्यो र यो देशमा केही परिवर्तनको लागि भए पनि तपाईँहरूले बोलेर यो देशमा कलकारखाना उद्योग खोलौँ है भन्ने खालको एउटा त्यो ठाउँमा पुगेर तपाईँहरूले कुरा राख्नुपर्ने हो। तर तपाईँहरूले पनि राखेको देखिँदैन। त्यसले गर्दाखेरि धेरै दुःख छ। त्यसले गर्दाखेरि हाम्रो नेपाली समाज जनताले जहिले पनि अब जागिर खानुको लागि हामी विदेशै पलायन हुनुपर्छ, अर्काको देशमा जानुपर्ने, अर्काको देशमा गएर काम गर्नुपर्ने, उतै मर्नुपर्ने, बाकसमा फिर्किनुपर्ने स्थिति। देशमा के अरे अब बसी खाने ठाउँ छैन, तपाईँको उत्पादन छैन, केही छैन, तपाईँको गरी खाने ठाउँ छैन, तपाईँको समस्या समस्या, कलकारखाना उद्योग छैन, काम छैन, बेरोजगारी समस्या। कहिलेसम्म यस्तो हुने? तपाईँ हामीलाई सबैलाई थाहा छ नि त है। अनि त्यसलाई चिरेर परिवर्तन गरेर कम्तीमा यो देशमा केही रोजगारी हुने वातावरण सिर्जना गरौँ भन्ने खालको मानसिकता तपाईँहरू कहिले आउला त? तपाईँहरू नेतृत्व गर्ने वर्गहरूलाई मैले भनिरहेको छु र समाज जनतालाई भनिरहेको छु र तपाईँ हामी कहिले चेतनशील भएर त्यो खालको एउटा वातावरण सिर्जना गरेर तपाईँ हामीलाई सुख र समृद्धिको बाटोहरू अगाडि बढ्छ र त्यहाँनिर हामी जोडिएर अगाडि बढ्ने भन्ने खालको कुराहरू कहिले आउला त? हाम्रो ज्ञान नआउने भयो, तपाईँहरू कसैको पनि नआउने भयो। अब विशेष गरेर त्यो खालको ज्ञान बुद्धि आइदिएदेखि त कम्तीमा पनि अब सबभन्दा ठुलो कुरो दिमाग हो। दिमागलाई चाहिँ सर्कुलेसन गरेर तपाईँ दिमागलाई चाहिँ एक्सचेन्ज गरेर दिमागले चाहिँ तपाईँको सही ट्र्याक पक्रेदेखि त तपाईँ के हुन्छ भने तपाईँ हामी सबैको सोच एउटै हुन्थ्यो र हाम्रो दिमाग एउटै हुन्थ्यो र यो देशमा हामीलाई कसरी सुख र समृद्धि मिल्छ र कसरी हामी अगाडि बढ्दा ठिक हुन्छ भनेको तपाईँ हामीलाई ज्ञान प्राप्त हुन्थ्यो। अनि त्यहाँबाट हामीले त्यसरी एउटा सहकार्य गरेर छलफल बहस गरेर कुन तरिकाले हामी अगाडि बढ्दाखेरि सही हुँदो रहेछ भन्ने खालको कुरो त्यसमा हामी पुगिन्थ्यो र हामी पक्कै पनि हामीले सहजीकरणबाट हामीले तपाईँ हामीले सरसल्लाहबाट हामीले यो देशमा विकास निर्माण गर्न सकिन्थ्यो, कलकारखाना उद्योगहरू खोल्न सकिन्थ्यो। त्यो कुरो सबै कुरो थाहा छ र सकिन्थ्यो। तर नि तपाईँ हाम्रो अब अहिले भनौँ न, तपाईँहरू थाहा पाउनेले पनि, तपाईँहरू बुझ्नेले बुझेर पनि तपाईँहरू बोल्नु नसकेको अवस्थाहरू छ यहाँनिर। अनि तपाईँ हामी घेराबन्दीमा छौँ जस्तो लाग्छ मलाई त होइन। घेराबन्दीमा भएकै कारणले गर्दा तपाईँ हामीले यो कुराहरू राख्न पनि सकेको छैनौँ ठाउँमा पुगेर। र अनि यो परिवर्तन परिवर्तन भन्छ, परिवर्तन भएको छैन र परिवर्तन हामीले गर्न सकेको छैनौँ जस्तो लाग्छ है। त्यसले गर्दा परिवर्तन गर्नकै लागि हो भने तपाईँ हामी अब एकबद्धता भएर यो देशमा परिवर्तन हुन्छ गरौँ भन्ने हाम्रो सोच त हो, तर नि घेराबन्दीमा चाहिँ म देख्छु है। घेराबन्दीमा भएको कारणले गर्दाखेरि तपाईँ हामी अलिकति अब जति सक्षम व्यक्तिहरू तपाईँहरू हुनुहुन्छ, तपाईँहरू अगाडि बढ्दाखेरि तपाईँहरूलाई पनि अरूकै निगरानीमा बस्नुपर्ने र केही कुरा आफूसँग भएको कुराहरूलाई पनि गुपचुपमा राखेर बाहिर अभिव्यक्त गर्न नसक्ने, किन आफूभित्र छ, दिमागमा त कुरा चलिरहेछ, यो देशमा यस्तो यस्तो गर्दाखेरि निर्माण हुन्छ, यस्तो यस्तो गर्दाखेरि विकास हुन्छ, समाज र जनताले यसरी सुख पाउँछ, समृद्धि पाउँछ भनेको तपाईँलाई थाहा भएर पनि तपाईँहरूले आफ्नो विचारहरूलाई पनि दबाएर राख्नुपर्ने अवस्थाहरू छ। त्यसले गर्दाखेरि यस्तो कुरोबाट चाहिँ कसरी चाहिँ हामीले के बाहिर निक्लिने भन्ने खालको कुरोमा चाहिँ तपाईँ हामीले धेरै अब छलफल र सहकार्य गर्नुपर्छ भन्ने मलाई लाग्छ। र त्यसले गर्दाखेरि तपाईँ हामी अब सबै सचेत नेपाली नागरिकहरू सबै एकबद्धता भएर अब त्यो खालको बारेमा, त्यो बारेमा चाहिँ हामीले सोच विचार राखेर तपाईँ हामीले सहकार्य गरेर, छलफल गरेर, बहस गरेर त्यो कुरालाई चाहिँ कसरी हामीले चाहिँ समेट्न सकिन्छ, त्यो कुरालाई चाहिँ कसरी हामीले के अरे लागू गर्न सकिन्छ भन्ने खालको अब एउटा सोच परिवर्तन गरेर तपाईँ हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। र तपाईँहरू सचेत नागरिकहरूले चाहिँ तपाईँहरूले सोच्नु होला र कम्तीमा पनि यो देशमा एउटा सहजीकरण तरिकाले यो देशमा नेपाली समाज जनतालाई बस्ने वातावरण बनाउनुको लागि भए पनि यो देशमा विकास निर्माणको लागि कलकारखाना उद्योग खोल्नै पर्छ। र तपाईँ हामी यसरी अगाडि सहकार्य गरेर बढ्यो भने पक्कै पनि भोलि सुख र समृद्धि होला। तर त्यही पनि अझै तपाईँलाई भन्छु, हामी घेराबन्दीमा छौँ। त्यो घेराबन्दीलाई तोड्नुलाई चाहिँ तपाईँ हामीले वैकल्पिक बाटो अझै हेर्नु बाँकी छ। तपाईँहरू सक्रिय नेतृत्व गर्ने नेताज्यूहरूले सोच्नुहोला, म भन्न यति मात्रै चाहन्छु र पछि पनि यस्तै कुराहरू गरौँला भन्दै अहिले चाहिँ तपाईँहरूबाट बिदा हुन चाहेँ। हस् त, धन्यवाद।